धन्यवाद गर्छु जगतका सृष्टिकर्ता परमात्मा परमेश्वरलाई करोडौँ धन्यवाद गर्छु म मसीह येशूको नाउँमा। त्यसै गरी धन्यवाद गर्छु हामी सम्पूर्णलाई आज यो परमेश्वरको मार्ग देखाउनुहुने, ईश्वरको वचनलाई हामी सम्पूर्णको माझमा हैन ल्याउनुहुने, ईश्वरको वचनद्वारा चल्न सिकाउनुहुने, यो समयसम्म हामी सम्पूर्णलाई हर समय परमेश्वरको वचनद्वारा उत्साहित गरिरहनुहुने हाम्रो अगुवा सर हजुर, म्याम हजुर, साथै उहाँहरूको सम्पूर्ण परिवारलाई एकदमै हृदयदेखि धन्यवाद साथै सुसम्मान व्यक्त गर्न चाहन्छु। परमात्मालाई धन्यवाद गर्छु म मसीह येशूको नाममा। त्यसै गरी जति पनि आजको महिमामा उपस्थित हुनुहुन्छ प्रत्येक शाखाको प्रमुख, उपप्रमुख, लिडरजन सम्पूर्णमा म सपना बानियाको तर्फबाट हजुरहरू सम्पूर्णमा नमस्कार गर्न चाहन्छु। परमात्मालाई धन्यवाद गर्छु म मसीह येशूको नाउँमा। परमेश्वरको सत्यतालाई, परमेश्वरको यो महिमालाई जानेको 12 वर्षमा हिँडिरहेका छौँ। यो पनि ईश्वरको योजना हो। ईश्वरको आत्माद्वारा हामी सम्पूर्णलाई चलाइरहनु भएको छ। यसमा पनि परमात्मालाई धन्यवाद गर्छु म मसीह येशूको नाउँमा। आज यो समय दिनुभयो, यसको लागि त हामी योग्य छैनौँ होइन। ईश्वर बोल्नुहुन्छ, खोज ईश्वरका वचन, ईश्वरले दिनुभएका गवाहीद्वारा हामी सम्पूर्णलाई परमेश्वरले उत्साहित बनाइरहनु भएको छ होइन। यसमा पनि परमात्मालाई धन्यवाद गर्छु म मसीह येशूको नाउँमा। परमेश्वरलाई, ईश्वरको सत्यतालाई, ईश्वरको महिमालाई हामीले समस्याकै कारण चिनेका छौँ हामी सम्पूर्णजनाले होइन। ईश्वर त हिजोको दिनमा पनि भनेका थियौँ, तर ईश्वर को हुनुहुन्छ, कहाँ हुनुहुन्छ, ईश्वरको महिमा कसरी पाउने, ईश्वरसँग हाम्रो के नाता सम्बन्ध छ भन्ने कुरा हामीलाई थाहै थिएन होइन। त्यसै कारण हिजो पनि हामीले पनि ईश्वरलाई हाम्रो समस्याको कारणै चिनेका थियौँ होइन। सुसमाचार सुनेको 2 वर्षसम्म पनि मैले विश्वास गरिनँ, के हो र भन्दाखेरि गएर सुन्ने हो, सुनेर सन्चो हुन्छ भनेर बताउनु भयो होइन। हामीले त्यो कुरालाई हिजो विश्वास गरेनौँ। हिजोको दिनमा ईश्वर भन्थ्यौँ अनि फेरि हामीले चिजवस्तुमा लगेर ठोक्काउँथ्यौँ होइन। चिजवस्तुद्वारा ईश्वरलाई खुसी बनाउने हो भनेर हामीले त्यो संस्कार पाइरहेका थियौँ। आज परमात्माले हाम्रो पवित्र मन, पवित्र सोच, पवित्र विश्वासद्वारा नै परमेश्वर खुसी हुनुभएको छ होइन। यसमा पनि परमात्मालाई धन्यवाद गर्छु म मसीह येशूको नाउँमा। संसारमा ईश्वरले नै भन्नुभएको छ नि, हे सबै थाकेका, बोझले दबिएका, समस्यामा परेका, चिन्तामा परेका, कष्टमा परेका हो, तिमीहरू आओ मेरो महिमामा होइन। जो मैले सित्तैमा तिमीहरूलाई दिएको छु, सित्तैमा पाएको उद्धारद्वारा तिमीहरूले शान्ति पाउनेछौ, आनन्द पाउनेछौ भनेर ईश्वरले बताउनु भएको छ। त्यसै कारण त्यसै गरी ईश्वरले बोलाउनु भयो, चुन्नुभयो। हामीले सुसमाचार सुनेको दिनमा होइन, ईश्वरले चुनेको दिनमा ईश्वरले जसरी पनि हामीलाई ल्याउनु हुँदो रहेछ होइन। त्यसै कारण परमात्मालाई धन्यवाद गर्छु म मसीह येशूको नाउँमा। ईश्वरलाई हामीले संसारमा समस्याको समाधान कति हामी सम्पूर्णजना संसारमा थाकेर मात्रै ईश्वरलाई विश्वास गरेका छौँ। त्यसै कारण संसारमा हार खाइसकेपछि ईश्वरमा विश्वास गऱ्यौँ होइन। ईश्वरले चुनेको दिनमा ईश्वरमा विश्वास गऱ्यौँ। हरेक समस्याहरू परमेश्वरले नै समाधान गर्नुभयो। जो बच्चामा समस्या, खाएको खानै नपच्ने त्यस्तो समस्या, सानो 2 महिनाको समयदेखि त्यो समस्या, श्रीमानमा एलर्जीका समस्या होइन, हरेक समस्या परिवारमा ममा त्यस्तै समस्या, पाइल्सको समस्या, एकदमै प्रेसर लो हुने, हरेक समस्या कति थिए परिवारमा होइन। तर परमात्माले हामीले बच्चाको कारण मात्रै भनेर, बच्चालाई निको भइदिए मात्रै भनेर ईश्वरमा ग्रहण गरेका थियौँ। आज ईश्वरले हरेक समस्याहरूले हामीले नदेखेका समस्याहरू पनि ईश्वरले देख्नुभयो, बुझ्नुभयो होइन। ईश्वरले हरेक समस्याको समाधान गर्नुभयो। यसमा पनि परमात्मालाई धन्यवाद गर्छु म मसीह येशूको नाउँमा। त्यसै गरी समस्या नआउने त होइन, हामी ईश्वरमा छौँ। ईश्वरमा आउने बित्तिकै समस्या नआउने होइन, समस्या आउँछ। ईश्वरले नै भन्नुभएको छ, तिमीहरूमाथि हरेक आइपरेका समस्याहरूसँग तिमीहरू नडराऊ, किनकि म तिमीहरूसँग छु। तिमीहरूका हरेक समस्यासँग खुद म आफै लड्नेछु, तिमीहरू लड्नुपर्ने छैन भन्नुभएको छ होइन। त्यसै कारण आज परमात्माले हामीमा भएका रोग, समस्या, चिन्ता ईश्वर आफै बोक्नुभयो। हामीलाई चङ्गाईको जीवन दिनुभयो, आनन्दको जीवन दिनुभयो, शान्तिको जीवन दिनुभयो होइन। त्यसै कारण हरेक समस्या आउँछ, समस्या आए पनि ईश्वर भनेर जब ईश्वरमा जिम्मा लाउँछौँ, त्यो समयमा पनि हरेक समस्याका समाधानका वचनहरू अगुवाको मुख भएर होइन, हरेकको मुख भएर परमेश्वर दिनुहुन्छ। जब वचनलाई प्र्याक्टिकल गर भन्नुभएको छ होइन, हाम्रो अगुवाको मुखद्वारा पनि हरेक समय वचनलाई प्र्याक्टिकल गर भन्नुभएको छ होइन। के होला कसो होला भन्ने लाग्थ्यो पहिला त, जब समस्याको समयमा यो वचन ईश्वरले बताउनु भएको छ, यसै वचनद्वारा ईश्वरले काम गर्नुहुन्छ भनेर जब हामी वचनलाई मनमा राख्छौँ, जस्तै पहाड जस्ता समस्या पनि जब तिमीहरूले वचनलाई मनमा राख्छौ, वचनद्वारा चल्छौ, वचनमा विश्वास गर्छौ, तिमीहरूमा देखिएका हरेक पहाड जस्ता समस्यालाई पनि म मैदान बनाउनेछु ईश्वर भन्नुभएको छ होइन। यसमा पनि परमात्मालाई धन्यवाद गर्छु म मसीह येशूको नाउँमा। कहिलेकाहीँ त यस्तो समस्या आउँछ, पहाडै जस्तो लाग्छ होइन, संसारको दृष्टिले हेर भन्छ शैतान होइन, सांसारिक सोचद्वारा सांसारिक मनद्वारा हेर भन्छ। सांसारिक मनले हेर्दा के हुन्छ, पहाड लाग्छ, आत्तिन्छ, डर लाग्छ होइन। तर ईश्वरका मनद्वारा, ईश्वरका वचनद्वारा, ईश्वरको सत्यताद्वारा हामीले समस्यालाई हेर्छौँ, केही पनि होइन जस्तो लाग्छ होइन। यसमा पनि परमात्मालाई धन्यवाद गर्छु म मसीह येशूको नाउँमा। एकदमै समस्या हर समय देखिन्छ, तर पनि त्यो समस्यालाई हामीले ईश्वरमा बुझाउँछौँ, ईश्वरले हामीलाई चङ्गाई दिनुहुन्छ, समस्याको समाधान दिनुहुन्छ। जो बच्चामा पनि, मेरो बाबुमा पनि त्यस्तै समस्या देखिएको थियो। केही समय अगाडि एकदमै पेट दुख्यो भन्ने, ज्वरो आउने, पखाला लाग्ने, हर समय एकदमै लडेर हातमा पनि एकदमै हातको औँलै झुन्डिएको अवस्था थियो। त्यो समयमा पनि हामीले ईश्वरमा जिम्मा लायौँ, ईश्वरले जस्ताको तस्तै समस्या थियो र भन्ने बनाउनु भयो होइन। त्यसै गरी अस्ति एक हप्ता अगाडि मात्रै नानीलाई त्यस्तै समस्या देखिएको थियो। एकदमै म त बजारतिर गएको थिएँ, एकदमै अचानक पेट दुख्ने, खुट्टाबाट एकदमै सिल्का हाने जस्तो भएर एकदमै पेटमा गएर एकदमै दुखाइ आउने त्यस्तो भएको रहेछ। हामीले अगुवाको हातबाट चङ्गाई गऱ्यौँ, ईश्वरमा जिम्मा लायौँ। समस्या हेर्दा त ठुलो जस्तो देखिएको थियो, तर ईश्वरमा हामीले सुम्पिदियौँ। ईश्वरले हामीलाई उति नै खेर समस्याको समाधान दिनुभयो, चङ्गाई दिनुभयो, आशिष दिनुभयो होइन। परमात्मालाई धन्यवाद गर्छु म मसीह येशूको नाउँमा। आज चारजना परिवारमा परमेश्वरले चारैजनालाई एकदमै भलाचङ्गा बनाउनु भएको छ। हामी सम्पूर्णलाई परमेश्वरले यो जीवन दिनुभएको छ होइन। यसमा पनि परमात्मालाई करोडौँ धन्यवाद गर्छु म मसीह येशूको नाउँमा। जब समस्या आउँछ तिमीहरूले संसारको नजरले हेर्छौ, तिमीहरूले ठुलो देख्छौ, तब जुन दिन तिमीहरूले ग्रहण गर्यौ देख्ने आँखा पनि मसीको भएको छ, सोच्ने मन पनि मसीको भएको छ। हर समय तिमीहरू अगुवाको मुखबाट पनि वचन आउँछ नि, हर समय तिमीहरू वचनद्वारा चल्नेछौ, वचनद्वारा बोल्नेछौ, वचनद्वारा सोच्नेछौ, तब हरेक समस्याहरू तिमीहरूको पैताला मुनिको धुलो हुनेछ, ईश्वरले बताउनु भएको छ होइन। यसमा पनि परमात्मालाई धन्यवाद गर्छु म मसीह येशूको नाउँमा। परमात्माले हामी सम्पूर्णलाई हर समय वचनद्वारा उत्साहित बनाउनु भएको छ, हामीलाई प्रेम गर्नुभएको छ। ईश्वरले हामीलाई प्रेम गरेर आज यस्तो मसीको मन, मसीको आत्मा, आफ्नो पुत्रलाई जुन मसीह येशूलाई जुन आत्मा दिनुभएको थियो, आज सम्पूर्णलाई, हामी सम्पूर्णलाई परमेश्वरले त्यही आत्मा दिनुभएको छ। येशूको आत्मा, आफ्नो सन्तानको आत्मा दिनुभएको छ। साथमा हक अधिकार होइन, पवित्र आत्माका हरेक वरदान हामी सम्पूर्णलाई दिनुभएको छ। आज त्यसै पवित्र आत्माका हरेक वरदानद्वारा हामी चङ्गाई भएका छौँ, हरेक समस्याका समाधान पाएका छौँ, मनमा शान्ति पाएका छौँ, आनन्द पाएका छौँ होइन। हिजोको दिनमा शरीरको रोग त डाक्टरले देख्नुहुन्थ्यो होला होइन, तर हाम्रो मन जलेको, हाम्रा परिवारका समस्या, घर परिवारका समस्या होइन, कसले देख्थ्यो र आज परमात्माले एक ईश्वरमा विश्वास गरेका छौँ। हरेक समस्या हाम्रा शरीरका, मनका, छोराछोरीका, घर परिवारका, हाम्रा व्यवहारिक समस्याहरू, सब समस्या परमेश्वरले देख्नुभएको छ। हरेक समस्याबाट समाधान गरेर हरेक क्षेत्रमा परमेश्वरले हामीलाई उन्नति आशीर्वाद दिनुभएको छ होइन। यसमा पनि परमात्मालाई करोडौँ धन्यवाद गर्छु म मसीह येशूको नाउँमा। ईश्वरले हर समय हामीलाई वचनद्वारा उत्साहित बनाउनु भएको छ, किनकि नडरा, किनकि म तँसँग छु, मैले तँलाई प्रेम गरेको छु, मैले तँलाई मेरो धार्मिकताको दाहिने हातले मैले तँलाई सम्हालेको छु। किन त आत्तिन्छस्, किन डराउँछस्, समस्यालाई नहेर, त्यो समयमा पनि मेरो वचनलाई हेर, ईश्वरले बताउनु भएको छ होइन। ईश्वरले आज हामीलाई कति प्रेम गर्नुभएको छ। उहाँको धार्मिकताको दाहिने हातले हामी सम्पूर्णलाई सम्हाल्नु भएको छ होइन। संसारमा हामी नौग्रह दशाको कब्जामा थियौँ, यता गए पनि समस्या, उता गए पनि समस्या होइन, कति भोगिरहेका थियौँ। आज परमात्माले आफ्नो सन्तान बनाउनु भयो, अनुग्रहमा राख्नुभयो, उहाँको शान्तिमा, उहाँको आनन्दमा, उहाँको आत्मामा राख्नुभयो होइन। यसमा पनि परमात्मालाई धन्यवाद गर्छु म मसीह येशूको नाउँमा। के कुनै पनि आमाले आफ्नो दुधे बच्चालाई त्याग्न सक्छ र? हामीले सानो बच्चालाई कति प्रेम गरेका हुन्छौँ होइन। के कुनै पनि आमाले आफ्नो दुधे बच्चालाई त्याग्न सक्छ र?
तर त्यसले त्याग्न सक्ली होइन। संसारको सोच, संसारको उस अनुसार त्यसले त्याग्न सक्ली। मैले त्योभन्दा पनि बढी प्रेम गरेको छु। म तिमीहरूलाई कहिल्यै पनि त्याग्ने छैन, म कहिल्यै पनि तिमीहरूलाई लत्याउने छैन होइन। हामीले आफ्नो दुधे बच्चालाई कति प्रेम गरेका हुन्छौँ होइन। जब हामीलाई कति पीडा हुन्छ, आफ्नो सन्तान देखिसकेपछि हामीले सम्पूर्ण पीडा भुलेका हुन्छौँ। हामीले त्यति प्रेम गरेका हुन्छौँ आफ्नो बच्चालाई होइन, तर त्योभन्दा पनि बढी प्रेम मैले गरेको छु। के तैँले आफ्नो दुधे बच्चालाई बिर्सिन सक्छस्? बिर्सिन सक्दैनस्। तर त्योभन्दा पनि सयौँ गुणा, हजारौँ गुणा बढी प्रेम मैले तँलाई गरेको छु। म कहिल्यै पनि तँलाई लत्याउने छैन, तँलाई कहिल्यै पनि छोड्ने छैन। तैँले बिर्सलास्, तँलाई मैले कहिल्यै बिर्सिन सक्ने छैन होइन। ईश्वरले बताउनु भएको छ होइन। ईश्वरले मलाई कामै गर्नु भएन, ईश्वरले खोइ मलाई त हुँदै भएन, ईश्वरसँग यो मागेको यो भएन, हामीले यो भन्छौँ होइन। यो ईश्वरको भाषा होइन, यो संसारको भाषा होइन। ईश्वरले हामीलाई गर्नुहुन्छ, कति प्रेम गर्नुभएको रहेछ त नि। ईश्वरले वचनमा हामीलाई बताउनु भयो नि होइन। संसारको दुधे आमाले आफ्नो बच्चालाई कति प्रेम गरेकी हुन्छ, त्योभन्दा पनि बढी प्रेम तँलाई मैले गरेको छु। त्यसैले नआत्तिए, तैँले बिर्से पनि मैले बिर्सेँ। ईश्वरले हामीले कहिलेकाहीँ बिर्सौँला होइन, कहिलेकाहीँ वचनबाट टाढा हौँला, तर हामी ईश्वरको नजरमा रहिरहनेछौँ, कहिल्यै पनि बिर्सिन्नौँ होइन। त्यसै कारण कहिलेकाहीँ समस्या आउँदा मलाई यो भएर हो कि ईश्वरले काम नगर्नु भएको, मलाई यो कमजोरी भएको कारणले हो कि, यो पनि भन्छौँ हामी। तर ईश्वरको द्वारा यो पनि हामी, ईश्वरले हामीलाई सब कुरामा पूर्ण देख्नुभएको छ। हामीलाई कहिल्यै पनि ईश्वरले घटी कमी देख्नु भएन। त्यसै कारणले त ईश्वरले हामीलाई आफ्नो सन्तान बनाउनु भयो, बोलाउनु भयो होइन। हामी हिजो संसारमा कति नराम्रा सोच, नराम्रो विचार, नराम्रो आनीबानीमा थियौँ। हिजो संसारमा तिमीहरू कस्ता थियौ हेर त, मैले त्यस्तो संसारबाट तिमीहरूलाई चुनेर ल्याएर धोई पखाली गरेर मैले तिमीहरूलाई मेरो आत्मा दिएको छु। त्यसैले तिमीहरू म कमजोर छु, म समस्यामा छु, रोगमा छु नभन। तिमीहरू समस्याबाट माथि उत्रेको देख। तिमीहरूले जे देख्छौ, जे सोच्छौ, जे बोल्छौ त्यो हुनेछ। ईश्वरले वचनमा बताउनु भएको छ नि, हर समय अगुवाको मुखबाट पनि हामीलाई यही वचन आएको छ, समस्यामा छौ भने तिमीहरूले समस्याबाट उत्रेको लाई महसुस गर। समस्यामा छौ भने समाधानका वचन बोल, समाधानमा छु भन्ने बोल, सोच। समाधानबाट एकदमै रोगमा छौ भने चङ्गाई भएको महसुस गर, सोच, बोल, त्यस्तै हुनेछ। बोलीमा शक्ति छ होइन। तिमीहरूको मुखमा जीवन र मरणको शक्ति केमा छ त? मुखमा छ, तिमीहरूको जिब्रोमा छ भन्नुभएको छ होइन। त्यसै कारण हामीलाई जो चाहिएको छ त्यो बोल्नुपर्छ, जो चाहिएको छ त्यो सोच्नुपर्छ। जब हामीलाई चाहिएको कुरा बोलौँ, सोचौँ, एकछिन त समस्या छ, समाधान बोल्दा त यो के होला के होला, संसारको विचारले त यो सकिँदैन होइन। सानो समस्या छ भने पनि संसारमा हामीले त्यसलाई के गर्थ्यौँ त? ठुलो बनाउँथ्यौँ। थोरै रोग छ भने पनि ठुलो बनाएर वर्णन गर्थ्यौँ, तर त्यो समस्या झन्झन बढ्दै जान्थ्यो। आज हामी ईश्वरमा छौँ, ईश्वरका सन्तान। स्वर्गको भाषा के रहेछ त? हामीलाई जे चाहिएको छ त्यही बोल्ने, जे चाहिएको छ त्यही सोच्ने होइन, जे चाहिएको छ त्यो पाइसकेको भन्ने विश्वास गर्ने। तिमीहरूले जस्तो विश्वास गर्छौ त्यस्तै हुनेछ होइन। जुन नापले तिमीहरूले मलाई विश्वास गर्नेछौ, जुन नापले तिमीहरूले मलाई दिनेछौ त्यही नापले दिनेछु। ईश्वरले भन्नुभएको छ, ठुलो विश्वास गर्छौ तिमीहरूलाई ठुला महिमा पाउनेछौ, चङ्गाई पाउनेछौ, उन्नति पाउनेछौ। हो कि होइन? के गर्ने? दोधार भएको मानिस के हुन्छ त? कहिल्यै पनि ईश्वरको राज्यमा पूर्ण हुँदैन भन्नुभएको छ। त्यसै कारण भइसक्यो, ईश्वरमा हरेक कुरा सम्भव छ भनेर ममा विश्वास गर्यौ भने हरेक समस्याको समाधान मसँग छ, मसँग फर्क भनेर ईश्वरले वचनद्वारा बताउनु भएको छ। यसमा पनि परमात्मालाई करोडौँ धन्यवाद गर्छु। म मसीह येशूको नाममा परमेश्वरले दिनुभएका मेरो जीवनमा यिनै गवाईद्वारा, परमेश्वरले बोल्नुभएका यिनै वचनद्वारा हामी सम्पूर्णको जीवनमा, खुद मेरो जीवनमा पनि परमेश्वरले काम गरिसक्नुभयो। यसमा पनि परमात्मालाई करोडौँ धन्यवाद गर्छु म मसीह येशूको नाममा। त्यसै गरी आजको महिमालाई सञ्चालन गर्नुहुने सर हजुरमा पनि ईश्वरको भरिपूर्ण आशीर्वाद भन्दै ईश्वरलाई करोडौँ धन्यवाद गर्छु म मसीह येशूको नाममा।
यस जगतकै मालिक परमेश्वर पिता हजुरलाई हृदयदेखि करोड करोड धन्यवाद गर्छु म मसीह येशूको नाममा। र हामी सबैलाई आत्माको ईश्वर चिनाउनु हुने हाम्रो आदरणीय सर हजुर, म्याम हजुर, उहाँ टाढै भए नि शिर झुकाई नमस्कार भन्न चाहन्छु। त पितालाई धन्यवाद गर्छु येशू मसीहको नाममा। आज सोमबारको बसाइमा छौँ, लिडर तथा अगुवा मात्रै छौँ हामी। सबै बुझ्नको निम्ति आउनुभएको छ। सम्पूर्ण एरिया एरियाबाट आउनुभएको अगुवाजन र सम्पूर्ण शाखा लिडर, शाखा अगुवा, प्रमुख र उपप्रमुख र सम्पूर्ण हाम्रो केद्रिय लिडर सम्पूर्णलाई म शिर झुकाई नमस्कार भन्न चाहन्छु। त पितालाई धन्यवाद गर्छु येशू मसीहको नाममा। त वचन त हरेकको मुखबाट पिता बोल्नुभयो, त यस समय पनि जुटाउनु भयो मलाई। त पितालाई धन्यवाद गर्छु येशू मसीहको नाममा। सम्पूर्ण मेरो अग्रज हुनुहुन्छ, म शिक्षा दिने योग्यको त छैन र पनि पिता पता नै को द्वारा बोल्नुहुन्छ। हामीले शिक्षा भन्ने कुरा सानो बच्चाबाट पनि सिकिरहेका हुन्छौँ। यसको निम्ति नि यस्तै मन बनाएर बुझ्नुहोला। त पिताले ठुला ठुला चिन्ह र चमत्कारको काम हरेकको मुख भएर बोल्नुहुनेछ। त पितालाई धन्यवाद गर्छु येशू मसीहको नाममा। त पितालाई धन्यवाद गर्छु येशू मसीहको नाममा। आज सोमबारको बसाइमा छौँ। सम्पूर्ण लिडरहरू जुन एरिया एरियामा काम गर्नुभयो, त आफ्नो शाखा शाखामा काम गर्नुभयो, यस स्थानमा भेला हुनुभएको छ। अझै वचनको निम्ति, अझै उत्साहित हुनको निम्ति जुन जुन शाखामा ठुला ठुला गवाईहरू भयो त उहाँहरू सम्पूर्णले बताउनु भयो। आज यस्तो चिन्ह र चमत्कार दिनको लागि पिता तयार हुनुहुन्छ। यस चिन्ह र चमत्कारको कामको लागि पिताले सम्पूर्णले एक कट्टा बनाएर भेला गर्नुभयो यस स्थानमा। त पितालाई धन्यवाद गर्छु येशू मसीहको नाममा। आज हाम्रो सर म्याम नभए नि भए जस्तै गरी सम्पूर्ण एरिया एरियाबाट आउनुभएको छ। यसको निम्ति पितालाई धन्यवाद गर्छु येशू मसीहको नाममा। सम्पूर्णलाई पिताले बुझ्ने मन दिनुभएको छ। त वचन त हरेकको मुख भएर पिता बोलिरहनु भएको छ। हाम्रो सपना म्यामको मुख भएर पनि कति उत्साहितको वचन बोल्नुभयो। त मान सरबाट पनि कति उत्साहितको वचन, पितामा कस्तो मन गर्न पर्ने, पितालाई म कस्तो मन बनाए पिताले आशिष दिनुहुने, त धैर्य त कसरी हुन सक्छौँ हामी भन्ने वचन दिएर जानुभयो। हाम्रो मान सरलाई पनि शिर झुकाई नमस्कार भन्न चाहन्छु। त पितालाई धन्यवाद गर्छु येशू मसीहको नाममा। उत्साहित उत्साहितका गवाईहरू पनि बोलेर जानुभयो। सम्पूर्ण गवाईले आज भएकै सम्पूर्ण वचनले हरेकको हृदय छोइसक्यो। हरेकले आफ्नो आत्मालाई जमिन बनाउनु भयो, त रोप्नुभयो, त पिताले फल र आशिष दुवै वर्षाइसक्नुभयो। त पितालाई धन्यवाद गर्छु येशू मसीहको नाममा। त जसले रोप्छ त उसले पाउँछ। त हामी कति बुझ्ने मन गरेर आउँछौँ त्यो त पितालाई थाहा छ। हामीले हेर्दा सम्पूर्णलाई भइदिए हुन्थ्यो, सम्पूर्णको रोग येशू मसीहमा दूर भइदिए हुन्थ्यो, सम्पूर्णलाई हिम्मतको आत्मा त एकदमै आँट दिनुभयो हुन्थ्यो भन्ने मन हुन्छ हामीलाई। त्यो मन कस्तो बनाएर आउनुभएको छ, कुन विश्वासले आउनुभएको छ, त कस्तो मनले आउनुभएको छ त जाँच्ने पिता हजुरहरूकै पासमा हुनुहुन्छ। त पिताले जाँची जाँची हरेकलाई आशिष दिनुहुनेछ। यसको निम्ति नै पितालाई करोड करोड धन्यवाद गर्छु। त पिता येशू मसीहको नाममा हामी सम्पूर्ण पिताको सन्तान कुन मनले आएको छौँ, कुन विश्वासले आएको छौँ त पिताले जान्नुहुन्छ। त म संसारको आमा हो र त म मेरो सन्तानले प्रगति गर्दा कति खुसी लाग्छ। मेरो बाबुले एसीमा 3.59 जिपे ल्याएर पास गर्दा म कति खुसी भएको थिएँ। पिताले दिनुभएको गवाई त पितामा मागेको थिएँ, पिताले उच्च स्थानमा राख्नुभयो, त गवाई बोल्ने योग्यको बनाउनु भयो, लाजमा पार्नु भएन पिताले। संसारकोमा विश्वास गर्थ्यौँ, हामी लाजमा परेको थियौँ, शर्मामा परेको थियौँ। आज पितामा विश्वास गरेको थियौँ, हामीले सोच लगाएनौँ, बुद्धि लगाएनौँ, पितामा छोडिदियौँ। पिता तपाईँले कति दिमाग दिनुहुन्छ पिता, त्यही अनुसार उसले लेख्ने छ भनेर छोडेका थियौँ। म्यामको हातद्वारा चङ्गाइ गरेको थियौँ, आदर सम्मान छोडे, आदर सम्मान प्रार्थना गरेको थियौँ। जुन नापले तिमीहरूले दिन्छौ त्यही नापले दिनेछु भन्ने वचन पुरा भयो। त पितामा छोडेका थियौँ, पिताले लाजमा पार्नु भएन, सोचेको भन्दा पनि मार्क्स राम्रो ल्याएर पास हुने योग्यको तुल्याउनु भयो पिताले। त म पितालाई करोड करोड धन्यवाद गर्छु येशू मसीहको नाममा। पिताको गवाई, यो गवाईले म एकदमै उत्साहित भएको थिएँ भने म संसारको आमा भएर त यति खुसी, यति उत्साहित पिताको प्रशंसा गरेको छु भने पिता हामीलाई देखेर हामी यस्तै मन बनाएर एकदमै उत्साहित भएर पितामा अगाडि बढिरहेका छौँ, पिताको काम गरिरहेका छौँ। कुनै सोचद्वारा नै, कुनै दिमाग लाएर नै, कुनै चिन्तामा रहेर नै कि ह्यापको आत्माले एकदमै आज पिताले पढे लेखेको भन्नु भएन, नपढेको भन्नु भएन, राम्रो भन्नु भएन, नराम्रो भन्नु भएन, सम्पूर्णलाई कष्ट बनाएर एकदमै आफूले उद्धार पाउनुभयो। त यस स्थानमा आएर जुन गवाई पाउनुभयो त्यो गवाई पाएको गवाई संसारमा अगाडि लगेर सुनाउनु भयो। त उहाँले पनि उद्धार पाउने योग्यको तुल्याउनु भयो परमेश्वरले। यसको निम्ति नि पितालाई करोड करोड धन्यवाद गर्छु। त म मसीह येशूको नाममा यस्तै काम, यस्तै चिन्ह चमत्कार आफ्नो सन्तानबाट हुँदा पिता कति खुसी हुनुहुन्छ होला। पिताले अझै मन बनाऊ मेरो सन्तान, अझै मसँग नजिक हौ, तिमीलाई दिन नसक्ने मसँग केही छैन, तिमीले हात नकमाऊ, तिमीले आशामा गरेको दोधार नभई थामिराख, अझै दिने अझै बढाउने पिता म तिमीसँगै छु, तिमी अझै ह्याबले उत्साहित भएर अगाडि बढ, तिम्रो पिता नजिकै छु भन्नुहुने पितालाई हृदयदेखि करोड करोड धन्यवाद गर्छु। त येशू मसीहको नाममा हामी शाखा चलाएर बसिरहेका छौँ, लिडर तथा अगुवा छौँ। त फलेकै रुखमा हो शैतानले ढुङ्गा हाने, जुन रुखमा फल छ त्यसमा ढुङ्गा हान्छ। त शैतानको काम, त पिताको काम के त? पिताले त शैतानलाई दूर बनाउनुहुन्छ। त्यो विश्वास र भरोसा पितामा छोड्यौँ भने, पितामा हामी उत्साहित भएर अगाडि बढ्यौँ भने त्यो काम शैतानको काम केही होइन। त पिताको काम यस्तो महान छ। आज जुन डाक्टरले गर्न नसक्नु भएको काम, त वैद्यले गर्न नसकेको काम, त हिजो म धामी थिएँ, त्यो धामी हुँदा पनि गर्न नसकेको काम त पिताले आज गरेर देखाउनु भएको छ। त पितालाई यसको निम्ति नि जोरदार तालीले सम्मान गरौँ। त पितालाई धन्यवाद गर्छु म मसीह येशूको नाममा। र म्यामको नजिकै थिएँ र म्यामले कुनै दिन यो गर ऊ गर भनेर सिकाउनु भएन, वचन दिनुभयो, त्यो वचनलाई फलो गर्दै गएँ मैले पनि। त पितामा आशिष, सम्पूर्ण समस्याको उद्धार पिता हुनुहुँदो रहेछ, एक महान पिता हुनुहुँदो रहेछ भनेर मैले नै चिने। जुन दिन मैले रोमी 10:9 अङ्गीकार गरेँ, जुन दिन मैले पितालाई आत्मादेखि ग्रहण गरेँ, त्यस दिनबाट मेरो सारा समस्या त मै हुँ भनेर जो महाकाली चढेको थियो त्योभन्दा पनि महान आज पिता हुनुहुँदो रहेछ। पिताले मलाई उच्च स्थानमा राख्नुभयो। त पितालाई करोड करोड धन्यवाद गर्छु। त म मसीह येशूको नाममा त पिताको बाटो के हो र शैतानको बाटो के हो त्यो छर्लङ्ग मलाई बुझ्ने आत्मा, बुझ्ने मन दिनुभयो, के सही के गलत छुट्याउने आत्मा दिनुभयो। त्यो सही आत्मालाई पक्रिँदै गएँ। त आज यो स्थानमा पिताले अग्रसर बनाउनु भयो। त पितालाई यसको निम्ति जोरदार तालीले सम्मान गरौँ। त पितालाई धन्यवाद गर्छु। त म मसीह येशूको नाममा सम्पूर्णले शाखा खोलेर बस्नुभएको छ। जन हामी सबैको हो, लिडर हामी सबैको हो, हामी एकट्ठा भएर शिक्षा लिइरहेका छौँ। मैमा जुट्नुपर्छ, मैबाट शिक्षा लिनपर्छ, मेरै शाखाबाट लिडर हुनुपर्छ। यो घमण्ड पनि नगर्नुहोला। पिताको सन्तान जहाँ जुट्नुहुन्छ, जहाँ जुटेर उत्साहित हुनुहुन्छ, जहाँ जुटेर उहाँहरूको मन बढ्छ त छोडिदिनु होला। त पिताले त आफ्नो स्थानमा छोडिदिनु भएको छ। त हामी मानिस, हामी को हो र त्यो यो शाखामा जाऊ, यो शाखामा नजाऊ, त आदर सम्मान ल्याऊ, त मबाटै आएर प्रार्थना गरौँ। यो कति कुराहरू आइरहेको छ, यिनै कुराले हामीलाई समस्यामा पार्ने हो, यिनै कुराले हामीलाई झन् दलदलमा फसाउने हो, विश्वासमा घटी कमी गराउने हो। यो कुरालाई हामीले चिर्दै जाउँ, यस्तो कुरालाई हामीले येशू मसीहको नाममा फ्याँक्दै जाउँ। त पिताले अझै उच्च स्थानमा राख्नुहुनेछ। त पितालाई करोड करोड धन्यवाद गर्छु। त म मसीह येशूको नाममा जुन हाम्रो काम पितामा जुन समस्या आएको छ, आधार सम्मान छुट्यायो भने हामी बढ्छौँ, हामी अझै उत्साहित हुन्छौँ भन्ने मन विश्वास आउँछ। त उहाँले गर्नुहुन्छ, गर्नै पर्छ। यो करकापमा परेर नै जसले बुझ्नु भएको छ उहाँले गर्नुहुन्छ, नगर भने पनि गर्नुहुन्छ। जसले बुझ्नुहुन्न त उहाँले गर भनेर गरेको कुराले हुने पनि होइन। त्यसै कारण उहाँलाई वचन दिने हाम्रो काम हो। त बढ्ने नबढ्ने उहाँको काम हो। गरे ईश्वरमा 1000% छ। त पितालाई पैसाले किनेर त सकिन्न। त पैसाले किनेर सकिन्थ्यो भने हामी दुखी गरिबले उद्धार पाउने थिएनौँ आज। त पितालाई आत्माले विश्वासले किनेर पाउने हो। त विश्वासमा अगाडि बढ्दै जाउँ। बिउ पनि रोप्दै नरोप्ने होइन, रोपे फल छ। त बुझ्नेले रोप्नुहुन्छ, त नबुझ्नेले बुझ्ने मन दिनु पिता भनेर मागिदिनु, त पितामा अझै बढ्नुहुन्छ। त जुन दिन बुझ्ने मन आउँछ, त अरूले नगर भने पनि गर्ने मन आउँछ। जसले गर्छ उसले पाउँछ भन्ने वचन छ। त मैले गरेँ त मेरो निम्ति हो, मैले पाउँछु, मैले कुनै मानिसलाई दिने होइन, मैले कुनै अगुवालाई दिने होइन, मेरो पितामा दिने हो। के कति गरेको छु त पिताले देख्नुहुन्छ, मेरो आय स्रोत के कस्तो छ पिता जान्नुहुन्छ। त पिताले जानेर जाँचे अनुसारको आशिष पिताले दिनुहुन्छ। त पितालाई यसको निम्ति नि जोरदार तालीले सम्मान गरौँ। त पितालाई धन्यवाद गर्छु म मसीह येशूको नाममा।
त पिताले वचनमा पनि बताउनु भएको छ, खराब रुखले कहिल्यै असल फल फलाउन सक्दैन, त असल रुखले कहिल्यै खराब फल फलाउन सक्दैन। त शैतान भनेको खराब रुख हो, उसले कहिल्यै खुसी देख्न चाहन्न, हाम्रो कहिल्यै हाम्रो के व्यवहार मिलेको देख्न चाहन्न, हाम्रो घरमा एकदमै मिलमिलाप देख्न चाहन्न। शैतानको आत्मा भनेको बिगार्ने त भत्काउने, उसँग जे छ त्यही दिन्छ। त पिता भनेको हाम्रो असल रुख हुनुहुन्छ। आज पिताले असल रुखले असल फल फलाउँछ कि त अघि हाम्रो महान सरले नै भन्नुभयो, त हामी समस्यामा पर्ने हाम्रो घटी कमीको कारणले हो। त हामी ईश्वरबाट परीक्षा आयो भन्छौँ, त परीक्षा ईश्वरबाट होइन शैतान आत्माबाट आउँछ। त्यो हामीले सम्पूर्णले जानेका छौँ, त सम्पूर्णले बुझेका छौँ। त मैले पाइनँ, मेरो विश्वासको घटी कमीले पाइनँ, त ईश्वरलाई दोष लाउने होइन। त पितामा बढ्दै जानु, त पितामा दरिलो मन गर्नु, ह्यापको आत्माले पितामा सम्पूर्ण समस्या, शाखामा समस्या आउँछ, त लिडरमा समस्या आउँछ, जनमा घटबडी आउँछ, सम्पूर्ण आफै नबोक्नु, पितामा छोडिदिनु। एक पितामा छोड्छौँ त सम्पूर्ण उठाउने मिलाउने पिताको काम हो। त पितालाई करोड करोड धन्यवाद गर्छु येशू मसीहको नाममा। जब हामी बोक्नु त्यो भारी हामी बोक्छौँ त शैतानले पनि तैँ बोक भन्छ। त पिताले मलाई छोडिदेऊ मेरो सन्तान, जो समस्या तिमीमा आउँछ, त्यो दुःख कष्ट तिमीमा आउँछ, हिजोको दिनमा तिमीले बोकेर थाकिसक्यौ, त आज मलाई देऊ, ममा छोडिदेऊ, सारा समस्या ममा देऊ र तिमी आनन्द गर। फेरि पनि भन्दछु त आनन्द गर, आनन्दले अझै आनन्द उत्पन्न गर्छ, चिन्ताले अझै समस्यामा पार्छ भन्ने कुरा हामीले बुझेका छौँ। त परमेश्वरलाई करोड करोड धन्यवाद गर्छु त येशू मसीहको नाममा। त समय पनि छैन, त वचन त हरेकको मुखबाट भइसक्यो। त यसै वचनले सम्पूर्णमा आशिष र उन्नति मसीहमा दिइसक्नुभयो पिता, हजुरलाई हृदयदेखि करोड करोड धन्यवाद गर्छु। म मसीह येशूको नाममा बोल्ने क्रममा कुनैलाई कसैलाई ठेस पुग्ने तरिकाले बोलेको त नै, पिताको आत्मा भएर जो बोले भयो पिता बोल्नुभयो, त केही घटी कमी भए पिताले येशू मसीहमा क्षमा गरिसक्नुभयो भन्दै पितालाई धन्यवाद गर्छु येशू मसीहको नाममा। त आजको कार्यक्रमलाई सञ्चालन गर्नुहुने हाम्रो सर हजुरलाई शिर झुकाई नमस्कार भन्दै त पितालाई धन्यवाद गर्छु येशू मसीहको नाममा।